तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
As an actor कस्तो हुन्छ भने आफ्नो काम हेर्दाखेरि यो मैले सेकेन्ड चान्स पाएँ भने अझ बेटर गर्थेँ भन्ने चाहिँ लाग्छ होइन। तर मैले सृष्टिको कुरा गर्ने हो, सृष्टि जुन क्यारेक्टर मैले पाएको छु त्यसमा चाहिँ 100% न्याय गर्ने कोसिस चाहिँ गरेको छु।
भइसक्यो होइन, किन बेनिशा हमाल चुज गरेँ भने यस्तो बेनिशा हमाललाई मैले चुज गर्नुको कारण चाहिँ मुख्यत क्यारेक्टर एकदमै सुइटेबल भएर पनि हो पहिलो कुरा। दोस्रो कुरा बेनिशा हमाल मलाई एकदमै मनपर्ने कलाकार पहिलादेखि नै, हामी त्योभन्दा अगाडि पनि म्युजिक भिडियोमा काम गरिसकेका थियौँ। अनि यो
मैले अगाडि पनि भनिसकेँ होइन, युकेमा प्रदर्शन भइसक्यो डिफ्रेन्ट सिटिजमा, त्यहाँबाट जस्तो खालको रेस्पोन्स आएको छ। सो दर्शक भनेको जहाँको पनि एउटै हुनुहुन्छ कि उहाँको दर्शकले मन पराउनु भयो भने यहाँको दर्शकले पनि मन पराउनुहुन्छ। सो त्यो कुरामा चाहिँ एकदम विश्वस्त छु कि यहाँको दर्शकहरूले पनि उत्तिकै मन पराइदिनुहुन्छ।
फिल्मपार्टी हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी बिग मुभिजमा छौँ र यति बेला हामीले बिग मुभिजमा आज चलचित्रको एउटा ट्रेलर हेरिसकेका छौँ, ब्लाइन्ड रक्सको ट्रेलर हेरिसकेका छौँ र ब्लाइन्ड रक्सको बारेमा कुराकानी गर्नको लागि हामीसँग यति बेला पछिल्ला समयका निकै चर्चित, हुन त दाइको धेरै चलचित्र आइसक्यो, धेरै चलचित्र हिट पनि भइसक्यो, अब लगभग दुई तिनवटा चलचित्र अब हिट हुनेवालामा पनि छ। चलचित्र लिली बिली पनि अब उहाँको आउँदैछ र ए ब्लाइन्ड रक्स पनि आउँदैछ अब। र ब्लाइन्ड रक्स चाहिँ उहाँले बेलायतमा, विदेशमा विभिन्न ठाउँमा पनि गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ, राम्रो प्रतिक्रिया पनि पाइराख्नु भएको छ। र आज हामीले फाइनली ट्रेलर पनि हेरिसकेका छौँ दाइको लिलीबिली चलचित्रको बारेमा, अरू चलचित्रको बारेमा र यही ब्लाइन्ड रक्सको बारेमा पनि कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग निर्देशक मिलन साम्स दाजु हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ।
Thank you very much.
सुरुमा त धेरै धेरै बधाई छ।
Thank you, thank you.
Commercial हिसाबमा त सफल हुनुभएको छ, अब यो बायोपिक त हिसाबको चलचित्र बनाउनु भएको छ, धेरै धेरै बधाई छ दाइ। निकै राम्रो पनि देखिएको छ होइन, निकै मेहनत पनि गर्नुभएको छ।
सबैले मन पराइदिनु भयो आज ट्रेलर, ब्लाइन्ड रक्सको ट्रेलर, चलचित्र पनि चाहिँ मन पराइदिनुहुन्छ भन्ने मैले एकदमै आशा राखेको छु। साँच्चै भन्नुपर्दाखेरि एकदमै राम्रो पनि बनाएको छ। हेलो
बेनिशाजीलाई पनि स्वागत छ।
Thank you so much.
कस्तो लागिराखेको छ आजसम्म आइपुग्दा? अहिले फाइनली हामीले ट्रेलर पनि हेरिसकेका छौँ, आफ्नै काम हेरिराख्दाखेरि कस्तो लागिरहेको?
फाइनली अब अहिले चाहिँ मैले प्रत्यक्ष रूपमा दर्शकहरू माझ बसेर होइन, हजुरहरू माझ बसेर हेर्न पाएँ होइन। ओभरवेल्मिङ रेस्पोन्सले चाहिँ अब चाहिँ ढुक्क भएको छु कि अहिले चाहिँ, हिजोसम्म ढुक्क थिइनँ म, डराइरहेको थिएँ।
कस्तो लागिरहेको थियो? अब यो काम त गर्नुभएको छ, निकै राम्रो देखिएको छ होइन, त्यो गरिरहँदाखेरि कति दर्शकले यहाँ चाहिँ भएन कि भन्ने जस्तो चाहिँ लागेको थियो?
पक्कै पनि एज एन एक्टर कस्तो हुन्छ भने आफ्नो काम हेर्दाखेरि यो मैले सेकेन्ड चान्स पाएँ भने अझ बेटर गर्थेँ भन्ने चाहिँ लाग्छ होइन। तर मैले सृष्टिको कुरा गर्ने हो, सृष्टि जुन क्यारेक्टर मैले पाएको छु त्यसमा चाहिँ 100% न्याय गर्ने कोसिस चाहिँ गरेको छु।
त्यसो त बेनिशा हमालले जुन यो चलचित्र करियर सुरु गर्नुभयो त्यो पछाडि त विभिन्न क्यारेक्टरमा रहेर काम गरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ क्या, त्यो अनुसार अहिले पनि देखिएको छ होइन। अब बेनिशा हमाललाई यो चलचित्रले कस्तो मोडतिर लैजान्छ?
जस्तो करियर वाइजको कुरा गर्ने हो भने एउटा फिल्मको व्यवसायले एउटा कलाकारको करियर निर्धारण गर्छ जस्तो मलाई लाग्दैन कि, तर कामको हिसाबले कुरा गर्नुहुन्छ भने, हजुर कामको हिसाबले कुरा गर्नुहुन्छ भने पक्कै पनि मैले मेरो तर्फबाट मलाई जुन पात्र दिइएको थियो त्यसलाई 100% न्याय गर्ने कोसिस गरेको छु र जुन रेस्पोन्स आइरहेको छ त्योबाट खुसी नै छु म। पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु।
एउटा रियल कहानीमा बनेको चलचित्र होइन, सुरुमा तपाईँलाई कसले अफर गर्नुभएको थियो र सुरुमा गरिरहँदाखेरि के छ, तपाईँले सुरुमा नै ओके गर्नुभयो कि के छ त्यो पछि?
फर्स्टमा चाहिँ मलाई मिलन सरले नै अफर गर्नुभएको थियो। सुरुमा चाहिँ उहाँले दुईवटा फिल्ममा कुन चाहिँ गर्ने भनेर चुज गर्न लगाउनु भएको थियो, अनि मैले चाहिँ यो फिल्म चुज गरेँ, ब्लाइन्ड रक्स।
के छ त्यो चुज गरिरहँदाखेरि त्यो चुज गरेको अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ? राम्रो
डे वानदेखि नै म कन्फिडेन्ट थिएँ आफ्नो रोजाइमा। डे वानदेखि नै मैले जुन चिज चुज गरेँ होइन, मलाई कहिले पनि रिग्रेट हुँदैन यो कुरा मैले रोजेर भन्ने चाहिँ मलाई।
जस्तो मिलन दाई, बेनिशाजीलाई नै चुज गर्नुको कारण चाहिँ के हो?
अब यो त ट्रेलर हेरेर पनि थाहा भइसक्यो होइन, किन बेनिशा हमाल चुज गरेँ भने। होइन यस्तो बेनिशा हमाललाई मैले चुज गर्नुको कारण चाहिँ मुख्यत क्यारेक्टर एकदमै सुइटेबल भएर पनि हो पहिलो कुरा। दोस्रो कुरा बेनिशा हमाल मलाई एकदमै मनपर्ने कलाकार पहिलादेखि नै, हामी त्योभन्दा अगाडि पनि म्युजिक भिडियोमा काम गरिसकेका थियौँ। अनि यो कलाकारसँग चाहिँ काम गर्न पायो, कुनै पनि एउटा चाहिँ डाइरेक्टरको एउटा हुन्छ क्या, कोही कोही नायिका अथवा नायक यो कलाकारसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। त्यसमा त्यति बेला बेनिशा नै थियो। अनि बेनिसालाई मैले दुईवटा प्रोजेक्ट थियो त्यति बेला मैले गर्न लागेको, दुईवटा प्रोजेक्टमा दुइटैमै फिट थियो बेनिशा।
अनि कुन चाहिँ प्रोजेक्ट गर्छ ल एउटा प्रोजेक्ट तिमी छान भनेर भन्दाखेरि ब्लाइन्ड रक्स छान्यो, लकिली भनौँ। त्यो मानेमा चाहिँ बेनिसा बाठी रहेछ भन्ने पनि बुझ्नु पऱ्यो। अनि तर कस्तो भन्दाखेरि त्यो क्यारेक्टर फेरि सृष्टिको क्यारेक्टरमा बेनिसा बाहेक अरू फिट पनि हुन सक्दैन थियो, त्यही भएर मैले चुज गरेँ।
अब जब तपाईँलाई आयो यो सृष्टिजीको तपाईँले हेर्नुभयो होइन कथा, यो रियल कथा होइन, कुन समयमा कुन हिसाबले चाहिँ लाग्यो यो चलचित्र मैले निर्देशन गर्नुपर्छ भनेर कहिले चाहिँ लाग्यो?
सुरुमा त मैले वास्तवमा भने मैले अघि पनि प्रेस मिटमा पनि भने मैले यो सब्जेक्ट मैले गर्न चाहेको थिएन, किनभने बायोपिक मुभी एकदमै रिस्क हुन्छ पहिलो कुरा, व्यापारिक हिसाबले पनि र मेकिङको हिसाबले पनि, र यदि बायोपिक कसैको जीवनीमाथि चलचित्र बनाइँदैछ र त्यो चाहिँ नि जीवनीमा जस्टिफाई गर्न सकिएन भनेदेखिलाई त्यो सिधै फेल हो क्या। फिल्म चल्नु नचल्नुसँगको कुरै होइन। भोलि मानिलिउँ बायोपिक फिल्म चल्यो रे, तर यदि चाहिँ नि त्यो वास्तविक कथालाई न्याय गर्न सकिएन भनेदेखिलाई एकदमै गाह्रो हुन्छ, यो अब्जसै काम हो भनेर मैले सुरुमा मेरो प्रड्युसर निकेश लिम्बूलाई चाहिँ मैले म गर्दिनँ नै भनेको थिएँ। तर निकेशले मलाई कन्भिन्स गरायो, एकचोटि गरौँ, यो हामीले समाज परिवर्तन गराउनकै लागि भए पनि गर्नुपर्छ भनेर त्यसरी गरेको चलचित्र हो।
हजुर बेनिसाजी, तपाईँले अघि पनि भन्नुभयो होइन, जस्तो तपाईँले यो क्यारेक्टर पाइसकेपछि गर्ने भनेपछि फाइनली भइसकेपछि हाम्रो सृष्टिजीसँग नै तपाईँले केही महिना नै समय स्पेन्ड गर्नुभयो भन्नुभयो होइन, त्यो समय स्पेन्ड गरिरहँदाखेरि तपाईँलाई कहिले लागेन मैले चाहिँ अब यो गर्नुपर्छ, यो न्याय दिनुपर्छ, मैले सक्छु भनेर लाग्यो कि के लाग्यो?
कन्फिडेन्स त मलाई सक्छु भन्ने कुरामा थियो होइन, तर मलाई चाहिँ के चाहिएको थियो, टाइम चाहिँ चाहिन्छ मलाई। जस्तो मलाई क्यारेक्टर दिने बित्तिकै ल 10 दिनपछि फ्लोरमा जाने भनेर हुँदैन, केही समय चाहिँ चाहिन्छ। त्यो समय दिइयो भने चाहिँ म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ।
अब बेनिसाजी प्रत्येक फिल्ममा भिन्न भिन्न क्यारेक्टरमा गर्दै आउनु भएको छ। केही समय अगाडि रिलिज भएको झ्यानाकोटीमा पनि मन पराउनु भएको तपाईँको, त्यसमा पनि भिन्दै क्यारेक्टर थियो होइन, भिन्दै क्यारेक्टरमा निकै नै पोख्त तरिकाले दिन सक्ने हिरोइनको रूपमा हामी बेनिसा हमाललाई लिन सक्छौँ होइन। अब अहिलेसम्मको चलचित्र र अहिलेको यो ब्लाइन्ड रक्समा बेनिसा हमालको के फरक छ?
अब
एउटा कुरा भन्नुपर्दाखेरि हुन त फरक छ, धेरै फरक छ, टोटली फरक छ, तर तपाईँले चाहिँ के देख्नुहुन्छ फरक?
हजुर हजुर, एउटा कुरा मात्रै भन्नुपर्ने,
भन्नाले एक शब्दमा भन्नु पऱ्यो भन्ने भन्न खोजेको कि मैले चाहिँ
it's a biopic film. हजुर,
कतिको अब हामीले त अहिले देखिसकेको छौँ, प्रिमियरमा पनि धेरै प्रतिक्रिया आइसकेको छ, राम्रो प्रतिक्रिया आइसकेको छ। अब यो फिल्मबाट बेनिसा हमालको कलाकारिताको होइन एउटा एक्टिङको चाहिँ कतिको चाहिँ प्रशंसा चाहिँ अब फिल्म प्रदर्शन भइसकेपछि
म त होपफुल छु। हजुर,
कतिको हुनुहुन्छ?
जस्तो मैले अगाडि पनि भनिसकेँ होइन, युकेमा प्रदर्शन भइसक्यो डिफ्रेन्ट सिटिजमा, त्यहाँबाट जस्तो खालको रेस्पोन्स आएको छ। सो दर्शक भनेको जहाँको पनि एउटै हुनुहुन्छ कि, उहाँको दर्शकले मन पराउनु भयो भने यहाँको दर्शकले पनि मन पराउनुहुन्छ। सो त्यो कुरामा चाहिँ एकदम विश्वस्त छु कि यहाँको दर्शकहरूले पनि उत्तिकै मन पराइदिनुहुन्छ।
बेनिसाजी आफैलाई चाहिँ कस्तो क्यारेक्टर चाहिँ गर्न मन लाग्छ होइन, कस्तो क्यारेक्टर गर्न चाहिँ रुचाउनुहुन्छ?
अहिलेसम्म जति पनि क्यारेक्टरहरू गरिसकेँ त्योभन्दा डिफ्रेन्ट होस्। जस्तो डी ग्ल्याम रोलमा मैले धेरै चरित्र गरिसकेँ, अब चाहिँ ग्ल्याम रोलमा होस् भन्ने चाहन्छु अब आउने फिल्महरू चाहिँ।
दाइ अब लिलीबिलीको पनि हल्का कुराकानी गरौँ, अब एक्सन मुभी पनि होइन, अब लिलीबिलीको पनि हल्का कुराकानी गरौँ।
एक्सन मुभी पनि
ठ्याक्कै अब यताउति यताउति भइरहेको छ क्या रिलिज, ठ्याक्कै गर्ने कि नगर्ने भन्ने कुरो भइरहेको छ,
चैत्र 30 गते रिलिज हुन्छ अल नेपाल, त्यो कन्फर्मै हो, कन्फर्मै हो चैत्र 30 गते।
अब चाहिँ कन्फर्मै भइरहेको छ। अब यो चलचित्र बनाइरहँदाखेरि सबैभन्दा मन छोएको चाहिँ के मिलन चाँपलाई चाहिँ होइन, रियल स्टोरी पनि छ, एउटा दुःख लाग्दो होइन, एउटा बायोपिक चलचित्र पनि छ। मिलन चाँपलाई गरिरहँदाखेरि, निर्देशन गरिरहँदाखेरि यो चिजमा चाहिँ मलाई लास्ट निकै मन छोएको थियो है भन्ने कुरा चाहिँ।
अब ब्लाइन्ड रक्सको कुरा गर्ने हो भनेदेखिलाई त त्यस्ता धेरै छन् र ब्लाइन्ड रक्स जस्तै अर्को एउटा चलचित्र बोबी भन्ने चलचित्र मैले निर्देशन गराएको छु। बोबीमा चाहिँ म धेरैचोटि रोएको छु। त्यो पनि वास्तविक कथामा बनेको चलचित्र लभ स्टोरी मुभी हो। एउटा चाहिँ नि आफ्नै आफ्नै छ क्या, जस्तै ब्लाइन्ड रक्सको आफ्नो एउटा छ, यो एउटा सिङ्गल व्यक्तिको कथामा बनेको चलचित्र हो यो। एउटा जस्तै बोबी चाहिँ नि एउटा माया गर्ने जोडीको कथा हो, जुन चलचित्र मैले गर्न पाउनु भनेको एउटा म भाग्यमानी पनि भन्छु म। चलचित्र पनि असाध्यै राम्रो भएको छ। अब बोबी चलचित्र त झन् त्यो एडिटिङ सकेर केही नगरी पनि हेर्दाखेरि पनि अब हाम्रो जसले हेर्नुभयो उहाँहरू रुनु पनि भएको छ, विदाउट ब्याकग्राउन्ड म्युजिक र विदाउट डबिङ भनिसके पछाडि अब पक्कै पनि राम्रो चलचित्र बनाएको छ। यस्ता चलचित्रहरूले एकदमै कता न कता एकदमै धेरै मन छुन्छन् क्या।
अब लिलीबिली भनेको चाहिँ नि मेरो ह्याप्पी डेज भनेको यो फुल कमर्सियल एकदमै रमाइलो छ क्या, हेर्दाखेरि आँखालाई शीतलता प्रदान गर्छ, मजा आउँछ हेर्दाखेरि, फिल्म जस्तो देखिन्छ होइन। सो अब समग्रमा भन्नुपर्दाखेरि अब एउटा मेरो प्रत्येक चलचित्रको आफ्नो आफ्नो चाहिँ नि पन छन्, सबैको आफ्नो आफ्नो एउटा चाम छ।
जस्तो बेनिसाजीले ब्लाइन्ड रक्समा त सृष्टि केसीजीको भूमिका निर्वाह गर्नुभएको छ होइन, अब सृष्टि केसीलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ, कसरी चाहिँ बुझ्नु भएको छ उहाँलाई?
सृष्टि वास्तवमै म एउटा सृष्टिलाई चाहिँ के भन्छु भने राष्ट्रको एउटा नायकै भन्न चाहन्छु, जसले समाजलाई परिवर्तन गराउनका लागि हरदम कोसिस गरिरहेको छ अहिलेसम्म पनि। अब अहिले हेर्नुहुन्छ भनेदेखिलाई तपाईँको प्रत्येक ठाउँमा गएर मान्छेहरूलाई मोटिभेट गराएर हुन्छ कि ऊ मोटिभेसनल स्पिकर हो सृष्टि। देशभित्र देश बाहिरका, अझ देश बाहिर बाहिर पनि त्यत्तिकै फेमस छ, जसले एउटा नेपालको प्रतिनिधित्व गरेर सृष्टिले त्यहाँनिर गएर स्पिच मात्रै दिइरहेको हुँदैन, होल नेपालकै प्रतिनिधित्व गरिरहेको हुन्छ क्या। त्यो हिसाबले त म त राष्ट्रनायक नै भन्न चाहन्छु, जसले चाहिँ नेपाललाई चिनाउनका लागि देश अथवा विदेशमा हरदम लागि परेको छ, दृष्टिविहीन भएर पनि एउटा समाजलाई परिवर्तन गराउनका लागि परेको छ। एउटा हामी आँखा देख्ने मान्छेहरू त चाहिँ नि अब केही नगरिकन बसेका छौँ, जसले चाहिँ नि आँखै छैन, जसले चाहिँ नि देख्न सक्दैन, त्यस्ता व्यक्तिले समाजलाई परिवर्तन गराउनका लागि परिरहेको छ भनेदेखिलाई सृष्टिलाई चाहिँ नि मेरो आफ्नो तर्फबाट त म मनबाट एकदमै सम्मान गर्छु। अघि मैले भनेअनुसार अब सृष्टिलाई जन्म दिने जो मम्मी हुनुहुन्छ सृष्टिको आमा, उहाँलाई पनि म एकदमै धन्यवाद र चाहिँ नि म जहिले पनि सम्मानको रूपले हेर्दछु। र म मात्रै होइन, वास्तवमा भन्ने हो भनेदेखिलाई सृष्टिलाई हामी सबैजनाले नै सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
सृष्टिजीको कथामा बनेको छ चलचित्र होइन, सृष्टिजीले एउटा अर्गनाइजेसन नै चलाएर बस्नु भएको छ जुन ब्लाइन्ड रक्सकै नाममा छ। तपाईँहरूले चाहिँ चलचित्र बनाइराख्दाखेरि, सृष्टिजीको कथामा बनाइराख्दाखेरि तपाईँहरूले आफैले यो ब्लाइन्ड रक्स नै राखौँ भनेर भन्नुभएको हो कि खास?
होइन, कथा यो बन्दै जाँदाखेरि चाहिँ टाइटल के राख्ने भनेर हो ठिकै हो कुरा भएको थियो। पछि अब संस्थाको नामै ब्लाइन्ड रक्स भनिसकिसके पछाडि I think योभन्दा राम्रो नाम उपयुक्त हुँदैन होला भनेर संस्थाकै नामबाट ब्लाइन्ड रक्स राखेको हो।
सृष्टिजीलाई चाहिँ तपाईँहरूले गर्नुभएको छ, बेनिसाजीलाई लिएर गर्नुभएको छ, जुन तपाईँले अपेक्षा गर्नुभएको थियो बेनिसाजीलाई लिएर काम गर्दाखेरि त्योभन्दा बढी पाउनु भएको छ कि ठिकै पाउनु भएको छ कि?
मैले एक शब्दमा भन्नुपर्दाखेरि त्योभन्दा बढी नै, किन मैले त्यतिको काम गर्न सक्छ भनेर सोचेको पनि थिइनँ। तर बेनिसाले साँच्चै नै एकदमै राम्रो काम गरेको छ र विदेशमा एकदमै प्रशंसा बटुलेको नायिका हो बेनिशा हमाल, जुन चाहिँ 18वटा सो भयो युकेभरि। अब हङकङमा 18 तारिक हुँदैछ, यही फेब्रुअरीको 18 तारिक, फेब्रुअरी 23 तारिक मकाउमा हुँदैछ, अस्ट्रेलिया हुँदैछ सो, अब के अरे अब क्यानाडा हुँदैछ, युएसमा हुँदैछ यसको सो। र जहाँ जहाँ चाहिँ नि सो भयो युकेका विभिन्न सहरमा एकदमै तारिफ चाहिँ नि हिरोइनले यति राम्रो काम गराएको छ, जुन अब सृष्टिको क्यारेक्टरलाई यस्तो मजाले पोर्ट्रे गराएको छ नि, र त्यो जुन मैले गराउन सफल पनि भएँ। र मेन चाहिँ नि गएर मैदानमा गएर लड्ने त सिपाही नै हो होइन, सोल्जर नै हो। भनेको मतलब आखिरी फिल्डमा गइसकिसके पछाडि त्यो सिनसँग प्ले गर्ने, त्यो चाहिँ नि सिनलाई कसरी चाहिँ नि न्याय गर्ने भन्ने त चाहिँ नि कलाकार नै हुन्। त्यसमा चाहिँ नि एकदमै साँच्चै बेनिसाले राम्रो काम गराएको छ।
हुन्छ दाइ, हामी कुराकानीको अन्त्यमा छ, अन्त्यमा मैले एउटा प्रश्न गर्न चाहेँ, यो दौडधुप चाहिँ कसरी म्यानेज गरिराख्नुहुन्छ दाइ? अब फिल्ममा निर्देशन गरिराख्नु भएको छ, धेरै चलचित्र।
सबैले सोध्ने क्वेसन यही नै हो होइन। हामीले चाहिँ नि गऱ्यो भने नहुने भन्ने कुरा छैन, गाह्रो चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ म्यानेज गर्नु, टाइम म्यानेज गर्नु। तर म चाहिँ चलचित्रलाई मेरो सपना एउटा छ चाहिँ नेपाली चलचित्रलाई कसरी हुन्छ अपग्रेड गराउने, यो प्रयास भनेको मैले मात्रै गरेर हुँदैन, प्रत्येक नेपाली फिल्म मेकरले गर्नुपर्छ। न कि यहाँ एकदमै प्रब्लम भनेको खुट्टा तान्ने प्रब्लम भइरहेछ क्या, अहिले ग्रुपिजम भइरहेछ चाहिँ नि, त्यसको मात्रै राम्रो, के अरे मेरो मात्रै राम्रो त्यसको नराम्रो भन्ने जुन मानसिकता छ त्यो हटाउनु पर्छ जस्तो लाग्छ मलाई। र मेरो अहिले चाहना भनेको नेपाली सिनेमालाई मैले 24 आवर्स नै दिइरहेको छु, सब थोक त्यागेर सब थोक छोडेर। अब इन्टरनेसनल्ली चाहिँ नि जस्तै मैले ह्याप्पी डेजलाई मैले लन्डन लगेँ, युके लगेँ होइन, त्यसै गरेर बोबीलाई मैले नर्वे पुऱ्याएँ, भर्खरै मेरो चलचित्र छायाङ्कन भएको लिलीबिलीलाई मैले इस्तानबुल र युकेका विभिन्न ठाउँमा, स्पेसल्ली स्कटल्यान्डमा भनौँ न, त्यहाँ चलचित्र लगेर सुटिङ गर्नका लागि लगेर राम्रो बनाएर पैसा कमाउने होइन क्या, त्यो चलचित्रको माध्यमबाट मैले नेपाललाई पनि चिनाउने कोसिस गरिरहेको छु होइन। आज चाहिँ नि इन्डिया बलिउडको देश भनेर चिनिन्छन्, त्यस्तै मेरो सपना भनेको नेपाल पनि एउटा कलिउडको पनि देश हो भनेर मैले चिनाउने प्रयास गरिरहेको छु। र त्यो चाहिँ नि लडाइँमा चाहिँ नि त्यो दौडधुपमा चाहिँ नि अलिकति गाह्रो चाहिँ परिरहेछ, तर यो गाह्रोलाई मैले आफूले रोजेको कुरा हो होइन, त्यसलाई मैले सहज रूपले लिइरहेको छु। गाह्रो चाहिँ च्यालेन्जिङ पक्कै पनि त्यो चारवटा मुभी एक वर्षमा गर्न सक्नका लागि, तर पनि ब्यालेन्स गरेर लगिरहेको छु। मैले त चाहिँ एकदमै इन्जोय गरिरहेको छु त्यो।
हुन्छ दाइ, अब यो ब्लाइन्ड यो फिल्म र होइन ब्लाइन्ड रक्स चलचित्र, बबी, लिलीबिली र हाम्रो ह्याप्पी डेज चारवटै चलचित्र दर्शकले धेरै धेरै मन पराउनु हुनेछ होइन। तपाईँलाई धेरै धेरै शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you so much फिल्मी पार्टीलाई। म रेगुलर भ्युवर हो फिल्मी पार्टीको, मलाई एकदमै मनपर्ने च्यानल। फिल्मी पार्टीलाई पनि हेरिदिनुहोस्, मेरो चलचित्रलाई पनि हेरिदिनुहोस् र सम्पूर्ण नेपाली चलचित्रलाई नै हेरिदिनुहोस्। त्यति हो, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.